नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कानुन समितिद्वारा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मत रूपमा पास, प्रतिनिधि सभाको अब बस्ने बैठकमा प्रतिवेदन पेश गरी वातावरण बनाउन सभामुखलाई आग्रह। विधेयक पीडित मैत्री भएकाले न्याय दिने कानुन मन्त्रीको विश्वास। अन्तर्राष्ट्रिय समितिमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाका सम्बन्धमा छलफल। नेपालको हवाई सुरक्षा र सुरक्षा मापदण्ड कार्यान्वयन भए नभएको सम्बन्धमा छानबिन गर्न सरकारलाई निर्देशन। कोही दोषी देखिएमा कारवाहीका लागि सिफारिस गर्न पनि निर्देशन। हवाई सुरक्षा अभिवृद्धिका लागि सरकार गम्भीर रहेको पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। हेलिकप्टर दुर्घटनाको कारणमा VFR उल्लङ्घन रहेको उड्डयन प्राधिकरणका महानिर्देशकको जिकिर। खराब मौसम र बादलभित्र छिर्नका लागि कानुनले नै वर्जित गरेको जानकारी। हवाई दुर्घटनापछि गठन गरिएका जाँचबुझ आयोगको प्रतिवेदनको पूर्ण रूपमा कार्यान्वयन गर्ने सरकारको प्रस्तुति। नियामक निकायको कमजोरी देखिएकाले त्यसको समस्या पहिल्याइने जानकारी। कङ्ग्रेसको केन्द्रीय समितिको दोस्रो दिनको बैठकमा 11 एजेन्डामाथि नेताहरूले धारणा राखे। नेताहरूले आफ्नो धारणा राखिसकेपछि निर्णय लिने जानकारी। राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल। भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धानमा हदम्याद राख्न नहुने सांसदको धारणा। भ्रष्टाचारका सम्बन्धमा हदम्याद राख्न वा नराख्ने विषयमा विस्तृत छलफल भएपछि सरकारले धारणा राख्ने गृहमन्त्रीको भनाई। कसैको दबाव वा प्रभावमा नपरी काम गर्न नगर प्रहरीलाई ललितपुर महानगर प्रमुख चिरीबाबुको निर्देशन। यस्तै जिल्ला प्रहरी परिसर ललितपुरले क्युआरटीलाई थप प्रतिबद्ध बनायो। प्रहरीले 6 किलो 24 ग्राम अवैध लागु औषध कोकिनसहित विदेशी नागरिक पक्राउ। अन्तर्राष्ट्रिय समाचारमा अदालतको आदेशमा थाइल्यान्डको सबैभन्दा ठूलो दल भङ्ग, कानुनमा संशोधन गरेर देशको संवैधानिक राजतन्त्रलाई फ्याँक्ने प्रयास गरेको ठहर। र खेल समाचारमा एभरेस्ट महिला फ्रेन्चाइज भलिबल लिगको पहिलो सिजनका लागि सहभागी 6 टोलीको घोषणा लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिबाट सर्वसम्मत रूपमा पारित। संसदको आगामी बैठकमा प्रस्तुत गर्ने समितिको तयारी। नेपालको हवाई सुरक्षाको मापदण्ड कार्यान्वयन भए नभएको छानबिन गरी नीतिगत सुधार गर्न सरकार र संसदीय समितिको निर्देशन। मानवीय त्रुटिका कारण दुर्घटना भएको नागरिक उड्डयन प्राधिकरणको भनाई। गैरकानुनी सम्पत्ति आर्जनको हदम्याद 5 वर्ष बनाउने प्रस्तावप्रति सांसदहरूको असहमति। समितिबाट आएका निष्कर्षहरूलाई आवश्यकता अनुसार स्वीकार गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। थाइल्यान्डको सबैभन्दा ठूलो दल प्रगतिशील मुभ फरवार्डलाई भङ्ग गर्न संवैधानिक अदालतको आदेश। संवैधानिक राजतन्त्रलाई फ्याँक्ने प्रयास गरेको ठहर। र एभरेस्ट महिला फ्रेन्चाइज भलिबल लिगको पहिलो सिजनका लागि सहभागी 6 टोलीहरूको घोषणा। हरेक टोलीले 14 खेलाडीमा 9 नेपाली र 3 विदेशी राख्न पाउने। सरोकार प्राईम न्युज अब विस्तारमा। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिबाट पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको हो। विधेयकका सन्दर्भमा देखिएका विवादहरूलाई राजनैतिक दलले कार्यदल बनाएर सहमति गरेको थियो। विवादित विषयहरूमा सहमति भएसँगै 18 वर्षपछि विधेयक अघि बढेको हो। बैठकमा समिति सभापति विमला सुवेदीले प्रतिवेदनको मस्यौदालाई प्रस्तुत गरिएको रूपमा नै पारित भएको घोषणा गर्नुभयो। उहाँले समितिबाट पारित भएको विधेयकलाई संसदको अर्को बैठकमा पेश गर्ने गरी पत्राचार गर्ने बताउनुभयो।
समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा पारित गरिदिन हुन अनुरोध गर्दछु।
सम्माननीयज्यूहरूलाई धन्यवाद। सभापतिजी।
मान्य सदस्यहरू, समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको आजको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष पत्रका साथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।
कम भयो, मैले मुखले नै धन्यवाद दिइसकेँ नि।
त्यस्तै बैठकमा कानून मन्त्री अजय कुमार चौरासियाले मानव अधिकारको उल्लङ्घनमा पीडितलाई न्याय दिने, गल्ती गर्नेलाई सजाय गर्ने लगायतका विभिन्न सवालमा दलहरूबीचको सहमति महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले विधेयक पीडित मैत्री भएकाले न्याय दिने विश्वास व्यक्त गर्नुभयो।
यस कार्यदलले सम्बोधन गरेको छ र मानव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घनको सवालमा पीडितलाई न्याय दिनको लागि गल्ती गर्नेलाई सजाय दिने कुरा, परिपूर्ण स्वतन्त्र सहमतिपछि पीडितलाई परिपूर्ण गर्ने कुरा लगायतको विभिन्न सवालमा यो कार्यदलले मेहनत गरेर यो कानुनलाई अन्तिम रूप दिने प्रयास गरेको छ। कानुन मन्त्रालयको पनि यसमा ठुलो सहमति छ र मलाई लाग्छ यो विधेयकको सम्बन्धमा कुरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ र स्वतन्त्र सहमति नभएको विषयमा कारवाहीको सिफारिस गर्ने टिआरसीले र त्यसमा पनि सहमति नभएको अवस्थामा जानकारी गराउने, जानकारी गराएपछि पीडित पक्ष न्यायालयमा पनि जान सक्छ र सरकारले पीडितहरूलाई परिपूर्ण गर्दा क्षतिपूर्ति लगायतको सबै कुराहरू दिन्छ र शान्ति प्रक्रिया जटिल विषय भएको र ठुलो लामो समयदेखि द्वन्द्वमा रहेको यो देशलाई तत्कालीन श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला, त्यति बेलाका प्रधानमन्त्रीज्यूले र द्वन्द्व पक्ष माओवादी पार्टीका अध्यक्ष समेतले यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने अठोट गरेको कारण आज 18 वर्षपछि यो कानुनमा सहमति भएको छ र यसले देशलाई सधैँको लागि दिगो शान्तिको लागि एउटा बाटो दिन्छ र फेरि पुनः यस्ता घटनाहरू यो देशमा नहुन् भन्ने प्रयास स्वरूप यो भइरहेको छ।
त्यस्तै समिति सदस्यहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुट्नु निकै महत्त्वपूर्ण विषय भएकाले अब कार्यान्वयनमा ध्यान दिनुपर्ने धारणा राखेका थिए। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपालको हवाई सुरक्षाको मापदण्ड कार्यान्वयन भए नभएको छानबिन गरी नीतिगत सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाका सम्बन्धमा छलफल गर्दै पछिल्लो समय निरन्तर हवाई दुर्घटना भइरहेको अवस्थामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्ड कार्यान्वयन भए नभएको 15 दिनभित्र छानबिन गरी आवश्यक सुधार गर्न सरकारलाई निर्देशन दिएको हो। हवाई सुरक्षा मापदण्ड कार्यान्वयनका क्रममा कोही दोषी देखिए कारबाहीको लागि सिफारिसमा विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न पर्यटन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। बैठकले यसअघि भएका हवाई दुर्घटनापछि गठन भएका जाँचबुझ आयोगका प्रतिवेदनको अवस्थाको विवरण पेश गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले नेपालको हवाई उडान सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकाले उक्त नीति तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको सभापति यादवले बताउनुभयो। बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक छिटो सदनमा पेश गर्न पनि निर्देशन दिएको सभापति यादवले जानकारी दिनुभयो।
यस समितिले मिति 2080 9/5 गते नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिएको देहायका निर्देशनहरू हालसम्म पनि कार्यान्वयन भएको नदेखिएको हुँदा ती निर्देशनहरू कार्यान्वयनको लागि पुनः स्मरण गराउने। 2063 सालदेखि कार्यान्वयनमा आए तापनि नेपालको हवाई उड्डयन सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकोले उक्त नीति तर्जुमा गर्न निर्देशन दिने। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक यथाशीघ्र सङ्घीय संसदमा पेश गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 2. यस अघि हवाई दुर्घटना सुरक्षा र नियमनसँग सम्बन्धित नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू के कुन अवस्थामा रहेका छन् सोको जानकारी सहितको विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 3. पछिल्लो समयमा निरन्तर भइरहेको हवाई दुर्घटनाका सम्बन्धमा दुर्घटना पछि नै छानबिन समितिहरू बन्ने गरेका भए तापनि समग्र हवाई सुरक्षाको अवस्थामा सुधार आउनुको सट्टा झन कमजोर बन्दै गइरहेको देखिएकोले नेपालको हवाई सुरक्षा मापदण्डको अवस्था तथा नेपालको विद्यमान नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालको हवाई सुरक्षा अभिवृद्धिका लागि सरकार गम्भीर रहेको बताउनुभयो। हवाई सुरक्षा मापदण्डमा तलमाथि गर्नेलाई आवश्यक अध्ययन गरी कारवाही गर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले उडान सुरक्षा सम्बन्धी ऐन निर्माणका साथै विधेयकहरूलाई पनि छिट्टै अघि बढाउने जिकिर गर्नुभयो। मन्त्री पाण्डेले समग्र उड्डयन क्षेत्रका समस्या समाधान गर्न कार्ययोजना निर्माणको तयारी गरिरहेको जानकारी दिनुभयो।
स्पष्ट छु भने मन्त्रीले गरेको निर्णय त्यो संवैधानिक हिसाबले, कानुनी हिसाबले सम्परीक्षण भएको हुन्छ, सर्वस्वीकृत भएको हुनुपर्छ। भएन भने मन्त्रीले त्यो बेलामा त्यहाँ बस्ने नैतिक अधिकार राख्दैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। म विश्वास के दिलाउन चाहन्छु भने चाँडै यो कुराको निर्क्यौल मान्य सभापतिज्यू मार्फत यो समितिले पनि प्राप्त गर्नेछ र पुरा मुलुकले प्राप्त गर्नेछ, म विश्वास दिलाउन चाहन्छु। पहिलो। दोस्रो, यो ऐनका विषयमा यो ऐन राष्ट्रिय सभाबाट निकै लामो समय लियो, पारित भयो। पारित भएपछि प्रतिनिधि सभामा आयो, प्रतिनिधि सभामा त्यसलाई निष्क्रिय गरियो त्यो प्रतिनिधि सभाको गठन विघटनको प्रक्रियाका बेला। त्यसपछि पनि म ऐन अगाडि बढ्यो, दुईटा ऐनहरू अगाडि बढे। प्रतिनिधि सभामा पेश गर्नका लागि मन्त्री परिषदमा गयो, मन्त्री परिषदबाट त्यसलाई फेरि फर्काइयो। तत्कालीन सरकारले त्यो विधेयकलाई फर्कायो र त्यो हामीले खोज्दाखेरि मन्त्रालयमा उपलब्ध छ। मन्त्रालयमा उपलब्ध भएको यो विधेयकमा केही परिस्थितिहरू परिवर्तन भएको, आइकाओका प्रोटोकल लगायतका केही विषयहरू त्यो बेलाको र अहिले परिवर्तन भएको भन्ने एउटा प्रश्न छ। यदि त्यो परिवर्तन भएका विषयलाई समावेश गरेर हामीले अगाडि बढाउने हो भने फेरि केही दिन यसले समय लाग्छ। तर मेरो हिजो पनि प्रधानमन्त्रीज्यूकोमा के आग्रह थियो भने के विषय हुन् तिनी संशोधनका बेला, संशोधनका प्रक्रियाका बेला हामी समावेश गरौँला, त्यो पनि हामीसँग चाहिँ संसदलाई त्यो अधिकार, सार्वभौम संसदलाई त्यो अधिकार छँदैछ, अहिले अगाडि बढाइहालौँ भन्ने मैले चाहिँ त्यो प्रधानमन्त्रीज्यूसँग पनि दृढतापूर्वक भनेको छु। म यो समितिलाई पनि आग्रह गर्न चाहन्छु, त्यसमा सच्याउन पर्ने विषयहरू सच्याउने कुराको हामीले ओपन स्पेस, एउटा चौडा स्पेस निर्माण गर्दै त्यसप्रति हामी सबै प्रतिबद्ध हुँदै, त्यसप्रति हामी सबै सङ्कल्परत हुँदै तुरुन्तै हामीसँग भएको विधेयकलाई कानुन मन्त्रालयमा लान पर्ने नपर्ने, अर्थ मन्त्रालयमा लान पर्ने नपर्ने, मन्त्रालयमाबाट ऐन अगाडि बढाउने कुराको एउटा सामान्य प्रक्रियालाई हामी हेर्छौँ र तुरुन्तै अब आज सम्भव नहोला, भोलि नै त्यो विधेयकलाई चाहिँ, ती दुईटै विधेयकलाई अगाडि बढाउने कुराको म प्रतिबद्धता चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु। र आजैबाट मैले हिजो नै हामीले तोकेका सबै खालका भेटघाटहरू, तोकेका सबै औपचारिक कार्यक्रमहरू स्थगित गरेका छौँ। हप्ता दिनको लागि चाहिँ मैले आफ्नो सेड्युल, मन्त्रालयको सेड्युल बनाएको छु। अहिले भर्खरै हामी पूर्व डिजीहरू जो प्राविधिक हिसाबले पनि जान्दछन् र अनुभवी पनि छन्, उहाँहरूसँग मिटिङ छ। भोलि 11 बजे हामीले पूर्व मन्त्रीहरूसँगको मिटिङ तोकिसकेका छौँ र पूर्व सचिवहरूसँग केही अगाडि हामी बसिसकेका थियौँ र आवश्यक पर्यो भने हामी पूर्व सचिवहरूसँग पनि यही बिचमा बस्छौँ। त्यति मात्रै होइन, यो विभिन्न कार्यदलहरू, त्यसका संयोजक अध्यक्षहरू उहाँहरूसँग बस्ने कुरा र अनि विभिन्न क्षेत्रका देशी विदेशी विज्ञहरूसँग बसेर आउने मन्त्री परिषदको बैठक भ्याएसम्म, नभए त्योभन्दा पछिल्लो बैठकमा यसको समाधान के हो, मैले अघि नै प्रारम्भमै भनेको यसको एकीकृत समाधान के हो। यहाँ धेरैजनाले भन्नुभयो यसमा नीतिगत सुधार, कानुनी सुधार, संरचनागत सुधार, हाम्रा चाहिँ जनशक्ति निर्माणमा जनशक्ति ले दक्ष बन्नका लागि गर्नुपर्ने तालिम लगायतका विषयका चाहिँ त्यसमा गर्नुपर्ने चाहिँ सुधार लगायतका के के सुधारको आवश्यकता पर्छ, होलिस्टिक रूपमा, सम्पूर्ण रूपमा, कम्प्रिहेन्सिभ रूपमा अध्ययन गरेर एउटा निर्क्यौलमा पुग्ने र क्याबिनेटबाट विशेष निर्णय गर्ने कुरा चाहिँ हिजो प्रधानमन्त्रीज्यूले क्याबिनेटमा निर्देशन पनि दिनुभएको छ।
हवाई सुरक्षाका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सुधारका उपाय खोजिने उहाँले बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको देखिएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा अधिकारीले खराब मौसम र बादलभित्र हेलिकप्टर प्रवेश गरेको कारण दुर्घटना भएको देखिएको बताउनु भएको हो। खराब मौसमकै कारण फर्कनका लागि देब्रेतर्फ मोड्ने क्रममा दुर्घटना भएको उहाँको भनाइ छ। उहाँले खराब मौसम र बादलभित्र छिर्नका लागि कानुनले नै वर्जित गरेको जानकारी दिनुभयो। उहाँले दुर्घटनाको विस्तृत कारण सरकारले गठन गरेको जाँचबुझ आयोगको प्रतिवेदनले दिने जिकिर गर्नुभयो। प्राधिकरणको प्रारम्भिक अनुसन्धानमा VFR को उल्लङ्घन गरेका कारण दुर्घटना भएको देखिएको उहाँले बताउनुभयो।
आज बिहान हामीले चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादलभित्र छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो। यो कानुनले वर्जित गरेको विषय हो। यो चाहिँ अब रुट कज भनेको चाहिँ यो VFR रुलको breach of the VFR rule अहिले प्रारम्भिक यो देखिन्छ हाम्रो अनुसन्धानमा। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला। र यो हेलिकप्टरको सम्बन्धमा पनि अब यसलाई मैले अलिकति पृष्ठभूमिमा म 2 मिनटमै यो सिद्धाउँछु। नेपालमा हाम्रो वेदर जस्तो डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले हामीलाई एभिएसन वेदर हामीले प्रोभाइड गर्छ। त्यो एभिएसन वेदर चाहिँ हाम्रो 10,000 बिलोको एभिएसन वेदर हामीले दिन सक्दैन। हामीलाई दिने भनेको 10,000 अबको मात्रै दिने हो। त्यस कारणले चाहिँ यो नेपालभरि जहाँ हाम्रो डाँडाकाँडा छन्, जहाँ हाम्रो वेदर चाहिँ एकदम अनप्रेडिक्टेड छ, त्यस कारणले नै यसलाई VFR rule भनेको के भने त्यहाँ बादल छ भने, त्यहाँ चाहिँ वेदर छ भने चाहिँ डाइभर्ट गर्नु, त्यहाँ नजानु भन्ने रुल इस्टाब्लिस भएको कारण त्यो हो। अब त्यो वेदर सिस्टम हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो यसमा कुनै पनि फ्लाइटहरू, यो IFR फ्लाइटहरू होइन, सबै यो VFR flight हुन्। भिजुअल फ्लाइट रुल भनेको हेरेर देखेर जाने। र यो गर्दाखेरि पनि अब कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ जियोग्राफीको कारणले गर्दाखेरि, मौसमको कारणले गर्दाखेरि चाहिँ अब हेलिकप्टरहरू त अब यसको नेचर नै के हो भने चाहिँ एउटा पोइन्ट टु पोइन्ट यसले ट्रान्सपोर्ट गर्न सक्छ। त्यस कारणले चाहिँ अब यो पहिला चाहिँ अनलिमिटेड पोइन्टहरूमा चाहिँ हेलिकप्टरहरू चाहिँ गएर टावरलाई पनि थाहा नहुने भएको हुनाले पोहोर सालदेखि हामीले चाहिँ ओरिजिन अथवा डेस्टिनी चाहिँ एयरपोर्ट नै हुनुपर्ने र चारवटाभन्दा बढी ल्यान्डिङ गर्न नपाउने हामीले नियम राखेको थियौँ पोहोर साल। किनभने त्यो हामीलाई अब कति ठाउँमा त हाम्रो एक्सेसभन्दा बाहिरको एक्सेस हुन्छ हेलिकप्टरको, यो हजुरलाई थाहा नै कुरा छ यो। त्यस पछाडि आएर चाहिँ मौसममा चाहिँ यो जुन वेदरमा चाहिँ हामीले 3 महिना चाहिँ माउन्टेन फ्लाइट, स्लिङ फ्लाइट भनेको त्यो झुन्याएर लिएर जाने फ्लाइट, त्यसपछि नन एसेन्सियल फ्लाइट जस्तो पुष्पवृष्टिहरू, यो फ्लाइटहरू चाहिँ नगरौँ वर्षाको बेलामा भनेर त्यो पनि प्रतिबन्धित अवस्थामा छ। आजको दिनमा पनि त्यो प्रतिबन्धमै छ त्यो।
बैठकमा समिति सदस्यहरूले हवाई सुरक्षाका विषयमा पटक पटक छलफल भए पनि समस्या अन्त्य हुन नसकेको बताएका थिए। समिति सदस्य विमलेन्द्र निधिले उड्डयन प्राधिकरणका पदाधिकारीलाई पदमुक्त वा निलम्बन गरेर मात्रै हवाई दुर्घटनाको छानबिन गर्नुपर्ने बताउनुभयो।
यस्ता कुराहरू, यस्ता विषयमा, हवाई यातायातको विषयमा र सेवा सञ्चालन र नियामकहरूको व्यवस्थापनको विषयमा मलाई लाग्छ कुनै पनि एङ्गल छैन जुन एङ्गलबाट छलफल नगरिएको होस्। देशभित्र र देश बाहिरको विश्वसनीयता भ्रम सबै विषयमा छलफल भइसक्यो। मलाई अब साँच्चीकै भन्नुहुन्छ सभापतिजी, छलफलमा यो विषयहरूमा प्रवेश गर्न भाग लिन रुचि छैन, किनभने यसले समाधान दिँदैन। कि छलफल त आइसक्यो, त्यही कुराहरू दोहोरिरहेको छ, तेरिरहेको छ। मान्यजीहरूले एक से एक फ्याक्ट्सहरू यहाँ समितिमा राख्नु भएको छ। पूर्ववर्ती मन्त्रीजीको सामनेमा पनि, अहिले वर्तमान मन्त्रीजीको सामनेमा पनि, क्यानको सामनेमा त कतिपटक भयो, कतिपटक भयो। अब छानबिन समितिको बारेमा पनि यहाँ मान्य सदस्यले भन्नुभएको छ, क्यानको त्यही नै पदाधिकारी कायम रहेर यहाँ छानबिन भएर आयो भने त्यसमाथि हामीले भरोसा, जनताले पनि भरोसा हुँदैन, हामीले पनि भरोसा हुँदैन। त्यस कारणले अब यहाँ नेपालको बारेमा हामी सब भुक्तभोगी नै छौँ। एउटालाई पदमुक्त गर्यो भने पनि के अरे अन्तरिम आदेश आइपुग्ने सम्भावना खतरा रहिरहन्छ। अब त्यो कानुनी विषयहरू के हो त्यसको बारेमा अध्ययन गर्नुहोस्। माग त हामीले गर्न पाउनु पर्यो नि त। म त भन्छु पदमुक्तै गरेर तपाईँको यो दुइटै कामलाई अगाडि बढाउनुहोस्, छानबिनलाई पनि पदमुक्त गरेर अगाडि बढाउनुहोस्। र जबसम्म पदमुक्त गर्नुहुन्न भन्ने मलाई पनि आजदेखि होइन, धेरै कमसेकम यो 6-7 वर्षदेखिको मेरो इन्फर्मेसन पनि छ। कर्मचारीहरू डेलिगेसन दुइटै पक्षको डेलिगेसन मकहाँ पनि आएका थिए। त्यसको अनुभवबाट म के भन्न सक्छु, भन्न चाहन्छु भनेदेखि क्यानको यो पदाधिकारीहरू त्यही रहिरहनु हो भनेदेखि त्यो कुनै न कुनै तरिकाले नेताहरूलाई प्रभावित गरेर, दलहरूलाई प्रभावित गरेर, एमपीहरूलाई प्रभावित गरेर सानो सानो अडचन कर्मचारीहरूको कानुन शाखा, लेखा शाखा, कुनै के शाखालाई एउटा तर तापनि सब लगाएर अल्मलाइदिने र त्यो तपाईँको बढ्छ, समय लम्बिन्छ। समय लम्बियो भने जति समय लम्बियो आयोग बनाउनु अध्ययन गर्नु भनेदेखि त उहाँहरू खुसी नै हुनु होला, किनभने जति आयोग बनायो जति छानबिन गऱ्यो भने त्यतिसम्म यो सेपरेसन हुँदैन।
त्यस्तै अन्य समिति सदस्यहरूले नेपालको हवाई सेवा प्रदायक र नियामक निकायलाई अलग गर्ने गरी छिटोभन्दा छिटो कानुन निर्माण गर्नुपर्नेमा जोड दिएका थिए। सांसदहरूले भ्रष्टाचारका सम्बन्धमा हदम्याद राख्न नहुने सुझाव दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले भ्रष्टाचार सम्बन्धी मुद्दामा जुनसुकै समयमा पनि अनुसन्धान र पक्राउ गर्न सक्ने गरी हदम्याद राख्न नहुने सुझाव दिएका हुन्। साथै उनीहरूले नियमन निकायलाई प्रभावकारी र जिम्मेवारी बनाउनका लागि निरन्तर नियमनको आवश्यकता रहेको बताएका छन्। समिति सदस्य गगन कुमार थापाले भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई हेर्ने गरी अर्को व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार जन्य कसुरमा कुनै हदम्याद नराख्ने पहिलेको व्यवस्थालाई कायम राख्नुपर्ने उल्लेख गर्नुभयो। थापाले सम्पत्ति विवरण नबुझाउनेको जरिवानालाई बढाउनु पर्ने सुझाव दिनुभयो।
त्यो नियमनकारी निकायलाई हेर्नका निम्ति त्योभन्दा माथिपट्टि अर्को संवैधानिक आयोग छ। तर ती नियमनकारी निकायहरू मिलिजुलिकन बनाएका हुन्छौँ, भागभन्डा गरेर बनाएका हुन्छौँ, सही मानिसहरू लिएर गएका हुँदैनौँ। त्यसले जे गर्नुपर्ने हो त्यो ड्युटी त्यसले पुरा गर्न सकिरहेको हुँदैन। तर अर्कोतिर हामीले कानुनमा ल्याएर राजपत्रमा सूचना प्रकाशित गरेर आयोगले अब सबै कुराहरू गर्न सक्छ भन्ने ठानेर गर्दै गर्दा त्यसले हामीले सोचेको भन्दा फरक परिणाम दिन सक्छ। त्यस कारणले गर्दा यसमा पुनर्विचार गरौँ भन्ने मेरो एउटा संशोधन। म बुँदागत रूपमा पछाडि फेरि जाउँला। भ्रष्टाचारजन्य कसुरमा कुनै पनि हदमाद लाग्ने छैन भन्ने कुरालाई पहिला पनि त्यही व्यवस्था थियो। अहिले 5 वर्षको जुन हदमाद राखिएको छ, योभन्दा पहिला पनि हामीले छलफल गरिसक्यौँ। यसको खासै त्यसबाट हामीहरू कन्भिन्स हुन सकेनौँ जसरी प्रस्ताव आयो यसमा छलफल हुँदै गर्दाखेरि। त्यस कारणले गर्दा जे व्यवस्था छ यही व्यवस्थालाई कायम राखौँ भन्ने कुरा हो। 18(4) मा यो बुझाउनु पर्ने विवरण समयमा नबुझाउँदै गर्दा जुन 10,000 रुपियाँसम्मको जरिवाना भनिएको छ, यो जरिवानाको कम भयो, जसको कारणले गर्दाखेरि हामीले बुझाउनु समयभित्रमा आफ्नो सम्पत्ति विवरण लगायतका विवरणहरू नबुझाउने कुरा प्रशस्त हामीले सुनिरहेका छौँ। त्यो कारणले गर्दा यसलाई बढाएर 1 लाख रुपियाँ पुऱ्याउँ भन्ने यो सामान्य संशोधन हो।
त्यस्तै समिति सदस्य माधव सापकोटाले भ्रष्टाचार विरुद्ध जागरण अभियान सञ्चालन गर्न कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि काम गर्ने संस्थाको समयानुकूल सुदृढीकरण जरुरी रहेको उहाँले बताउनुभयो।
ल्यापटपबाटै उसले चाहिँ यी निवेदनहरू दिने र त्यसलाई चाहिँ एउटा कुनै विधि मार्फत चाहिँ प्रमाणीकरण गरेर सहज ढङ्गले जाने एउटा विषय गरौँ। भ्रष्टाचारका विरुद्ध शिक्षा जागरण अभियानहरू सञ्चालन गर्न कानुनी प्रावधान सुनिश्चित गर्ने भन्दा यसका बारेमा चाहिँ बेलैदेखि भ्रष्टाचार गरियो भने त्यो सामाजिक प्रकारको चाहिँ अपराध हो भन्ने कुरा हामीले विद्यालय विश्वविद्यालयहरूमै चाहिँ प्रशिक्षित गर्दै ल्याउने हो कि भ्रष्टाचार विरुद्ध स्वतन्त्र रूपमा लडिरहेका विभिन्न अघि नै पनि भने मैले व्यक्ति र संस्थाहरूको सुरक्षाको बारेमा स्पष्ट हामीले व्यवस्था गरेर जानुपर्दछ। भ्रष्टाचार विरुद्ध काम गर्ने नियमनकारी संस्थाको समय अनुकूल सुदृढीकरण गर्ने कुरामा यसलाई अपग्रेड गर्ने साधन स्रोतका हिसाबले, कानुनका हिसाबले पनि सोच्नुपर्दछ।
त्यस्तै समिति सदस्य रोशन कार्कीले भ्रष्टाचार नियन्त्रण गर्नका लागि राजनीतिक प्रतिबद्धता र कार्यान्वयन हुनुपर्ने बताउनुभयो। भ्रष्टाचार जन्य कसुरमा कैदको समय कम भएकाले त्यसलाई बढाउनु पर्ने उहाँले बताउनुभयो।
भ्रष्टाचार निवारण हुनको लागि राजनीतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्नेछ। सभापतिज्यू, मैले ध्यान फेरि आकर्षण गरेँ। भ्रष्टाचार निवारण हुनको लागि राजनीतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्छ, किनभने भ्रष्टाचारको मूल थरो नै कता कता चाहिँ मैले राजनीतिलाई नै देखेँ। अब सायद मेरो दृष्टिभ्रम पनि हुनसक्छ।
बैठकमा गृहमन्त्री रमेश लेखकले अख्तियारको क्षेत्राधिकारको विषय, भ्रष्टाचारका सम्बन्धमा हदम्याद राख्न हुने वा नहुने लगायतका विषयमा समितिमा विस्तृत छलफल भएपछि सरकारले आफ्नो धारणा राख्ने बताउनुभयो। उहाँले सरकारको फरक मतकै कारण विधेयकलाई अघि बढाउन कुनै जटिलता आउन नदिने प्रतिबद्धता जनाउनुभयो।
जसमध्ये एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारको विस्तृतीकरणको सवाल एउटा उठेको छ। अख्तियारको जुरिस्डिक्सनको एक्सटेन्सन, अहिलेसम्म अख्तियारले जुन जुन ठाउँमा अनुसन्धान गर्न पाउने भनेर भनिएको छ त्यसलाई थप व्यापक, थप विस्तृत गर्ने या नगर्ने, जसलाई सार्वजनिक व्यक्तिका रूपमा परिभाषित गरिएको होला, सार्वजनिक संस्थाका रूपमा होला, कुनै ठाउँमा राष्ट्र सेवकका रूपमा होला सम्बन्धित कानुनहरूमा। र अहिले हामीले सामान्य बोलचालमा के भन्दैछौँ भने निजी क्षेत्रमा अख्तियार जाने कि नजाने भनेर भनिराखेका छौँ। यो एउटा महत्त्वपूर्ण विषय छ। यसका बारेमा समितिले आफ्नो धारणा बनाउनेछ, सरकारले निर्णायक अवस्थामा आफ्नो धारणा राख्ला। भ्रष्टाचारका सम्बन्धमा कुनै हदम्याद लागू हुँदैन भन्ने अहिलेको कानुनको व्यवस्था छ। अहिले अब यसलाई 5 वर्ष गर्ने कि नगर्ने भन्ने सवाल उठेको छ। यो पनि महत्त्वपूर्ण छ, यसमा छलफल हुने नै छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो भन्ने कुरालाई सुपरिभाषित गरेर जाउँ, होइन भने यसको अलिकता अमूर्त हुन थाल्यो। हामीले कहाँ कहाँनिर को कोले को को सन्दर्भमा कसरी परिभाषित गरिदिन्छौँ, यसको कुनै ठोस परिभाषामा पुगौँ भन्ने छ। यो अत्यन्त आवश्यक छ भन्ने मलाई लागेको छ। यसमा पनि छलफल हुनेछ। सरकारको कुनै फरक मत भएका कारणले यसमा कुनै जटिलता उत्पन्न हुने छैन। त्यसकारण मैले अन्तमा के निवेदन गरेँ भने प्रक्रियाको कुरा जुन हजुरहरूले गर्नुभएको छ, जुन प्रक्रिया समितिले अवलम्बन गर्छ त्यो गरोस्। मलाई लाग्छ एउटा कुरा राम्रो आएको छ, सबै मान्य संशोधनकर्ता साथीहरूलाई राखौँ ताकि उहाँहरूको पनि निष्कर्षमा पुग्दाखेरि उहाँको संशोधन समावेश भयो भने किन भयो, समावेश भएन भने किन भएन भन्ने कुरा त सुनि जानी त उहाँले पनि पाउनु पर्यो नि, मतदान गर्न नपाए पनि।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा गैर कानुनी सम्पत्ति आर्जनको हदम्याद 5 वर्ष बनाउन प्रस्ताव गरिएको छ। त्यस्तै पदीय हैसियतको दुरुपयोग गर्नेलाई पनि कारवाही गर्ने प्रस्ताव गरिएको छ। प्रहरीले 6 किलो 24 ग्राम अवैध लागु औषध कोकिनसहित एकजना विदेशी नागरिकलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साउन 23 गते कतार एयरवेजको उडानद्वारा नेपाल आएको लाटभियाका नागरिक इभ्रस भटलेसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको आगमन कक्षबाट उक्त परिणामको लागु औषधसहित पक्राउ गरिएको जनाएको हो। सुटकेसभित्र लुकाई छिपाई राखेको उक्त परिणामको कोकिनसहित लाटभियाका नागरिकलाई पक्राउ गरिएको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभयो। बरामद गरिएको लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 21 करोड 8 लाख रुपियाँ रहेको उहाँले बताउनुभयो।
लाटभियन नागरिक इभार्स भास्टेरको बोकेर ल्याएको सुटकेसमा चाहिँ 292वटा क्याप्सुलमा 6.02 केजी बराबरको लागु औषध कोकेन बरामद भएको छ। र अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि योभन्दा अगाडिका हाम्रा धेरै घटनाहरूमा चाहिँ विशेष गरेर लागु औषध कोकेन आउने चाहिँ ब्राजिल तथा अफ्रिकन कन्ट्रीबाट आएको अवस्था देखिन्थ्यो र ती मान्छेहरू जो मान्छेहरू कोकेनहरू लिएर आउँथे ती प्राय मान्छेहरूले धेरै जसोले कोकेन खाएर आउने, निलेर आउने र केही हदमा चाहिँ उसमा आफ्नो ब्यागेजमा नै ल्याएको अवस्थाहरू भएको अवस्था देखिन्थ्यो।
र यो पालि चाहिँ अलिकति त्योभन्दा फरक पृष्ठभूमिबाट युरोपियन कन्ट्रीबाट हुँदै, युरोपियन कन्ट्री हुँदै लाटभियाबाट फ्रान्स हुँदै त्यसपछि दोहा कतार भएर नेपालमा यो कोकिन आएको अवस्था देखिन्छ। र यो कोकिनको प्रिलिमिनरी इन्भेस्टिगेसनमा दोहाको एयरपोर्टमा यो मान्छेले त्यो कोकिन प्राप्त गरेको र त्यहाँबाट चाहिँ यता ल्याएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि यो पनि फेरि आउने बेलामा मेन रुट भन्ने चाहिँ अफ्रिकन कन्ट्री नै भएको जस्तो अवस्था चाहिँ देखिएको अवस्था छ। र यो पछिल्लो अवस्थामा विशेष गरेर लागु औषध अर्गनाइज क्राइमको एउटा ऊ हो। त्यसले गर्दाखेरि जुन मान्छेले लिएर आएर त्यसबाट अरू ठाउँमा चाहिँ स्टेपिङ हुन सक्ने यो चाहिँ अलिकति सूचना चुहावट भएको कारणले गर्दाखेरि यस घटनामा चाहिँ हामीले त्यसलाई चाहिँ अर्को उसमा लिन सकेको अवस्था छैन। र यो नेपालको मार्केट अनुसार यसको मार्केट भ्यालु चाहिँ 21 करोड 8 लाख बराबर भएको चाहिँ देखिन्छ। किनभने यसका सबै उहरू चाहिँ फाइनल डेस्टिनेसन अहिलेसम्मको अवस्थामा चाहिँ इन्डिया नै गएको अवस्था देखिन्छ। धेरै जसो कोकेनको उहरू, कोकेन अथवा हिरोइन दुवै चिजको कुराहरू। नेपालमा यसको कन्जम्सनको लेभलहरू एकदमै थोरै भएर यो अलिकति एक्सपेन्सिभ ड्रग्स भएको कारणले गर्दाखेरि यो प्रायः जसो यहाँबाट इन्डिया नै गएको अवस्था देखिन्छ। तर यसमा चाहिँ अब योभन्दा अगाडि कहाँ जान्थ्यो, जान सक्थ्यो भन्ने कुराको लिङ्क चाहिँ यसपालि चाहिँ हामीले त्यसलाई लिन सकेको अवस्था छैन। तर यो जुन उसको अहिले प्रिलिमिनरी इन्भेस्टिगेसनमा यसलाई जुन दोहामा उसले प्राप्त गर्यो, दोहामा प्राप्त गर्ने नै नाइजेरियन मूलकै व्यक्तिहरू थिए भन्ने हिसाबले गर्दाखेरि यो त्यही एउटै ग्रुपमा हुने सम्भावना बढी देखिन्छ।
उनलाई लागु औषध मुद्दामा जिल्ला अदालत काठमाडौँबाट म्याद थप अनुमति लिई यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सरकारले हवाई दुर्घटनापछि गठन गरिएका जाँचबुझ आयोगको प्रतिवेदनको पूर्ण रूपमा कार्यान्वयन गर्ने स्पष्ट पारेको छ। मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यसअघिका जाँचबुझ आयोगको प्रतिवेदनबारे थाहा नै नहुने अवस्था देखेको भन्दै अब जाँचबुझ आयोगको प्रतिवेदनको पूर्ण रूपमा कार्यान्वयन गर्ने बताउनु भएको हो। उहाँले जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा नेपालको हवाई आकाशलाई सुरक्षित बनाउन आवश्यक नीतिगत लगायतका सुधार गर्ने धारणा राख्नुभयो। उहाँले नियामक निकायको कमजोरी देखिएकाले त्यसको समस्या पहिल्यै अघि बढ्ने जिकिर गर्नुभयो।
दुर्घटना हुने अनि जाँच आयोगहरू चाहिँ के अरे छानबिन आयोग, जाँच आयोग चाहिँ गठन गर्ने, जाँच आयोगको रिपोर्ट आएको पनि कसैलाई थाहा छैन। त्यो क्याबिनेटमा पनि धेरै छलफलको विषय हुँदैन, क्याबिनेटमा आएकै देखिँदैन। र त्यस पछाडि चाहिँ सरकारले के के सुझाव आएर के गर्नुपर्ने, मानवीय त्रुटिको कारणले भन्छ कि उपकरणको त्रुटिको कारणले भएको छ कि, या चाहिँ तपाईँको मानवीय चाहिँ के अरे कमजोरी भनेको चाहिँ पाइलटको कमजोरी होला होइन, या चाहिँ तपाईँको इन्जिनियरहरूको जसले चाहिँ रिपेयरमेन्टको काम गर्छ इन्जिनियरको चाहिँ त्रुटिले हो कि, या व्यवस्थापनको त्रुटिले हो कि, या एयरलाइन्स चाहिँ के अरे परिचालन गर्ने सञ्चालकहरूको चाहिँ व्यवस्थापनको त्रुटिले हो कि, आदि धेरै कुराहरू छ यसमा जोडिएका, या हाम्रो नीति ऐन कानुनमा के के अभाव छ कि के अरे जसले गर्दाखेरि नेपाली आकाश चाहिँ अझै सुरक्षित बनाउन सकेका छैनौँ हामीले। त्यस कारणले हिजोको घटना एकदम दुःखद घटना हुँदै हो, त्यो एकदम असाधारण घटना भन्छु क्या। बारम्बार यस्तो घटना यो एक हप्ताभित्र यो नयाँ सरकार आएपछि हामीले दुईवटा चाहिँ शोक व्यक्त जारी गरिसक्यौँ। त्यस कारणले नेपाली आकाश सुरक्षित छैन भन्ने कुरो देखा। यसले चाहिँ सिङ्गो पर्यटन क्षेत्र प्रभावित छ। हिजो चाहिँ त्यो के अरे को दुर्घटनामा त्यहाँ चाहिँ जानुभएका सबै चाइनिजहरू चाहिँ भ्रमणमा गएको होइन, तिनीहरू चाहिँ कुनै न कुनै चाहिँ लगानीको चाहिँ क्षेत्रमा चाहिँ त्यो अवलोकन गर्न गएको देखिन्छ। त्यो विदेशी लगानीलाई पनि यसले चाहिँ धेरै प्रभाव पारिरहेको देखिन्छ, किन विदेशीहरू चाहिँ सबै काम काममा फिल्डमा जानुपर्ने हुन्छ। हाम्रो आकाश सुरक्षित छैन, हाम्रो एयरलाइन्सहरू सुरक्षित छैन, हाम्रो हेलीहरू चाहिँ एयरलाइन्स हेरी चाहिँ के अरे सर्भिसहरू सुरक्षित छैन भन्ने देखाउँछ। त्यस कारणले अब आम चाहिँ चासो चाहिँ हाम्रो लामो छलफल हामीले गरेका छौँ। यो चाहिँ समग्र समस्याहरूको समाधान गर्नको लागि नीतिगत रूपमा के के चाहिँ हामीले गर्नुपर्छ, ऐन कानुनमा कहाँ कहाँ त्रुटि छन् हाम्रा, र हाम्रो व्यवस्थाकीय चाहिँ क्षेत्रमा या नियामक चाहिँ जुन के अरे संस्था छ नेपाल नागरिक उड्डयन प्राधिकरण, त्यसको चाहिँ के अरे कमजोरी अक्षमता कहाँनिर छ, त्यसले किन नियमन गर्न सकेका छैन, यो सबै कुराको समग्र होलिस्टिक चाहिँ तपाईँको एप्रोच र कम्प्रिहेन्सिभ चाहिँ तपाईँको ढङ्गले त्यसको चाहिँ बारेमा चाहिँ समस्याहरू पहिलाएर जानुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ छलफल भएकै छ। सायद त्यस कारणले अब हामी चाहिँ यो नेपालको चाहिँ आकाशलाई सुरक्षित गर्नको लागि र विश्वसनीय बनाउनको लागि अब यो सरकारले चाहिँ केही न केही नीतिगत कुराहरू, संरचनात्मक कुराहरू कहाँ कहाँ सुधार गर्नुपर्छ, सुधार गर्ने कुरामा हाम्रो हिजो कुरा भएको छ।
त्यस्तै साउन 22 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले एसियाली विकास बैंकबाट प्राप्त हुने 20 मिलियन अनुदान तथा 10 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने निर्णय भएको बताउनुभयो। त्यस्तै बेलायत सरकारबाट प्राप्त हुने करिब 6 अर्ब 58 करोड रुपियाँ अनुदान सहायता सम्बन्धी समाचारी स्वीकृत गरिएको उहाँले बताउनुभयो। प्रवक्ता गुरुङले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव उदयराज सापकोटालाई कानून मन्त्रालयका सचिव र कानून मन्त्रालयका सचिव फणिन्द्र गौतमलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा सरुवा गर्ने निर्णय गरिएको जानकारी दिनुभयो।
एसियाली विकास बैंकबाट Climate Resilient Landscapes and Livelihoods परियोजनाका लागि प्रस्ताव गरिएको 20 मिलियन अनुदान तथा 10 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। त्यस्तै अर्थ मन्त्रालयकै अर्को चाहिँ निर्णय छ, बेलायत सरकारबाट सामर्थ्य शीर्षक अन्तर्गत Enhancing Gender and Human Development Outcomes through System Strengthening कार्यक्रमको लागि प्राप्त हुने 38.8 मिलियन पाउन्ड स्टर्लिङ करिब रु 6 अर्ब 58 करोड अनुदान सहायता सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने कुरा चाहिँ भएको थियो। त्यस्तै तेस्रो निर्णय चाहिँ हाम्रो अर्थ मन्त्रालयकै प्रस्ताव थियो। बेलायत सरकारबाट Resilience Adaptation and Inclusion in Nepal RAIN कार्यक्रमको लागि प्राप्त हुने 38.5 मिलियन पाउन्ड स्टर्लिङ करिब रु 6 अर्ब 50 करोड अनुदान सहायता सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने कुरा गरेको छ। त्यो चाहिँ सबै बेलायत सरकारको सहयोग थियो। एउटा एसियाली विकास ब्याङ्कको सहयोग थियो, दुईवटा चाहिँ बेलायत सरकारको सहयोग थियो। त्यस्तै र यो चाहिँ महत्त्वपूर्ण किन छ भने नयाँ सरकार बनिसके पछाडि यो विदेशीहरूको अनुदान र चाहिँ सफ्ट लोनको कुराहरू चाहिँ आइरहेको कुरा चाहिँ म यहाँहरू जानकारी गराउँछु। र यो चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीले अहिलेको सरकारलाई बढी अब विश्वास गर्न थाल्यो भन्ने कुरा पनि यसले जनाउँछ। चार चाहिँ कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रालयको प्रस्तावमा चाहिँ यो निर्णय गरेको छ। राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश श्री रामजी प्रधानलाई तोक्ने निर्णय भएको छ। त्यस्तै कानुन मन्त्रालयकै अर्को चाहिँ प्रस्तावको माथिको निर्णय छ, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री उदयराज सापकोटालाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव श्री फणिन्द्र गौतमलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा सरुवा गरेको छ। त्यस्तै प्रकारले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को चाहिँ प्रस्तावमा चाहिँ अर्को निर्णय छ। त्यो भनेको चाहिँ नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका ध्यायका अधिकृतहरूलाई सोही सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको ध्यायको पदमा बढुवा गरी पदस्थापना गर्ने निर्णय भएको छ।
त्यस्तै सेनाका एकजना सहायक रथीलाई उपरथी पदमा, 4 जना महासेनानीलाई सहायक रथी पदमा, एकजना प्रमुख सेनानीलाई महासेनानी पदमा र एकजना एक्टिङ महासेनानीलाई महासेनानी पदमा बढुवा गर्ने निर्णय गरिएको मन्त्रीपरिषदले जनाएको छ। राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गरेको प्रवक्ता गुरुङले बताउनुभयो। ललितपुर महानगर प्रमुख श्रीबाबु महर्जनले कसैको दबाव वा प्रभावमा नपरी काम गर्न नगर प्रहरीलाई निर्देशन दिनुभएको छ। बिहिबार ललितपुरमा महानगरद्वारा प्रकाशित तस्बिरमा नगर प्रहरी नामक पुस्तकको विमोचन गर्दै महर्जनले नागरिकको सेवामा केन्द्रित भए कसैको दबाव वा प्रभावमा नपरी काम गर्न नगर प्रहरीलाई निर्देशन दिनुभएको हो। नगर प्रहरीले नागरिक मैत्री भएर सकारात्मक काम गरिरहेको भन्दै उहाँले महानगरबाट भएका निर्णय विवादरहित तवरले कार्यान्वयन गर्न सफल भएको समेत बताउनुभयो। महर्जनले महानगरभित्रका मूर्त तथा अमूर्त सम्पदा संरक्षणमा शून्य सहनशीलताको नीति अनुसार काम गरिरहेको जिकिर गर्नुभयो। उहाँले आफ्नो क्षेत्रभित्र रहेका सम्पूर्ण सम्पदालाई सम्मान र व्यवस्थापन गर्दै सुधारका लागि अघि बढेको धारणा राख्नुभयो।
कसैको अनुहार हेरेर तर्सिनु पर्दैन होला, तर्साउन कोसिस गरिएला, तर तर्सिनु पर्दैन। र मैले अझ यो पनि भन्ने गरेको छु, तपाईँहरूलाई कसैले तर्साउन आयो भने उहाँहरूलाई भनिदिनुहोस्, मेयर चिरीबाबुसँग कुरा गर्न जानुहोस्, उहाँको तर्फबाट हामीलाई रोकावटको फोन आयो अथवा चिठी आयो भनेदेखि हामी इमिडिएटली त्यसलाई रोक्छौँ, होइन भने हामीले डिस्टर्ब नगर्नुहोस् महाशय भनेर भन्नुहोस् भनेको छ। तसर्थ यी र यस्तै परिप्रेक्ष्यमा महानगरपालिकाबाट थुप्रै कामहरू भइरहेको दृष्टान्त यहाँले देखि नै हाल्नुभयो। र हाम्रो चाहिँ महानगरपालिकाको धेरै नीतिहरूमध्ये हामीले चाहिँ अङ्गीकार गरेको one of the best policies चाहिँ सम्पदा क्षेत्रमा जेरो टलरेन्स। हामी सम्पदामा चाहिँ कुनै पनि किसिमको हामी चाहिँ त्यहाँ टलरेन्स गर्न बाँकी राख्दैनौँ। यो भन्दै गर्दा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेको सम्पूर्ण सम्पदा, चाहे त्यो ट्यान्जिबल हेरिटेज होस् या त्यो इन्ट्यान्जिबल हेरिटेज होस्, हामीले त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हेतुले हामी लागि परेका छौँ। र मलाई खुसी लाग्छ कि आज हाम्रो सम्पदा प्रेमी हाम्रो साथीहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूले हामीलाई सामाजिक सञ्जालमा कुनै पनि किसिमको क्रिटिसिजम गर्नुभन्दा पहिला नै हामीले त्यो सम्पदामा चाहिँ हाम्रो ध्यान दृष्टि पुगिसकेको हुन्छ। तरै पनि यहाँहरूको त्यस्तो किसिमको सुझावलाई हामी welcome गर्छौँ, हामी स्वागत गर्छौँ। त्यो चाहिँ हाम्रो निमित्त I opener हो।
पुस्तकमा नगर प्रहरीले कार्य सम्पादनको सिलसिलामा गरेका सुधारका कामहरूलाई समेटिएको तस्बिर समावेश गरिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले क्विक रेस्पोन्स टिम क्यूआरटीलाई थप प्रविधियुक्त बनाएको छ। नागरिकका गुनासो तथा समस्यालाई तुरन्त सम्बोधन गर्नका लागि जिल्ला प्रहरी परिसर ललितपुरले क्यूआरटी टिमलाई समयानुकूल, स्मार्ट तथा प्रविधि मैत्री बनाएको जनाएको हो। जसअनुसार विपदको अवस्थामा शीघ्र उद्धार गर्न, शङ्कितलाई छिटो पक्राउ गर्न, सूचना सङ्कलन गर्न र चुस्त रूपमा कार्य सम्पादन गर्नका लागि बडी क्यामेरासहित परिचालन गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक शेखर खनालले जानकारी दिनुभयो। हाल 13वटा क्यूआरटी मोटरसाइकलमा 26 जना प्रहरी परिचालन गरिएको उहाँले बताउनुभयो।
जिल्ला प्रहरी परिसर अनि मातहतका कार्यालयहरूमा जुन हामीले नागरिकहरूको कुनै पनि समस्या आयो, नागरिकहरूको कुनै पनि उजुरी गुनासो आयो भनेदेखि तत्काल समाधान गर्न सबभन्दा पहिला फर्स्ट रेस्पोन्डरको रूपमा तत्काल घटनास्थल अथवा त्यो कुनै पनि ठाउँ त्यहाँ आवश्यक पर्ने हाम्रो सुरक्षाको लागि आवश्यक पर्ने स्थानमा जानको लागि हामीले क्विक रेस्पोन्स टिम भनेर मोटरसाइकलमा दुई दुईजना बस्ने गरेर एउटा त्यो जसलाई हामी छोटकरीमा क्युआरटी भन्छौँ, त्यस्तो टिम गठन गरेका थियौँ। त्यो टिमलाई समयानुकूल रूपमा सुधार गर्नको लागि अहिले हामीले उनीहरूलाई सर्भिस ज्याकेट, त्यसपछि सर्भिस बेल्ट, हतकडी अनि गोप्रो क्यामेरा, कहिलेकाहीँ चाहिँ घटनामा जाने, घटना परेको ठाउँमा जाने, तर तत्काल त्यहाँ चाहिँ कतिपय कुराहरू प्रमाणको लागि पनि, एभिडेन्सको लागि पनि हामीले खिचेर राख्नुपर्ने जरुरी हुन्छ। त्यो पनि हामीले मनन गरेर ती क्युआरटीमा खटिने प्रहरी कर्मचारीहरूको लागि गोप्रो क्यामेरा अनि त्यसपछि हेलमेट, चस्मा अनि उनीहरूको अब मोटरसाइकलमा चढ्ने भएको कारणले गर्दा उनीहरूकै आफ्नै सेफ्टीको लागि पनि नी गार्ड अनि त्यसपछि एल्बो गार्ड अनि ग्लोभ्सहरू, तिनीहरूको सर्भिस ज्याकेटहरू सबै गरेर अलिकति वेल इक्विप बनाएर हामीले चाहिँ त्यो सुरुवात गरेका छौँ। हाम्रो जिल्लाभरिमा अहिले 13वटा क्युआरटी मोटरसाइकल छ र त्यसमा एउटा मोटरसाइकलमा 2जना प्रहरी कर्मचारी बस्ने गरेर 26 जनालाई हामीले त्यो समय इक्विपमेन्टहरूबाट सुसज्जित गरेर उनीहरूलाई अस्ति काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाज्यू यहाँ निरीक्षण भ्रमणमा यहाँ सवारी हुँदाखेरि उहाँको हातबाट त्यो सामग्रीहरू वितरण गरेर त्यो दिनदेखि हामीले सुरुवात गरेका छौँ। अब यो क्युआरटीको माध्यमद्वारा, अब क्युआरटी भन्ने त थियो पहिले, क्विक रेस्पोन्स टिम भन्ने त हाम्रो पहिलेदेखि थियो, तर अलिकति वेल इक्विप्ड भन्दाखेरि देख्दाखेरि पनि राम्रो देखिने र कुनै पनि ठाउँमा प्रहरीलाई तत्काल आवश्यक पर्यो त प्रहरी सेवाको लागि कसैले खबर गर्यो भने सबभन्दा पहिला हामीले त्यहाँ मोबिलाइज गर्ने भनेको क्युआरटी र सिआरबी नै हो।
जिल्ला प्रहरी परिसर ललितपुर तथा मातहत कार्यालयहरूलाई थप प्रविधि मैत्री बनाउँदै लैजाने खनालले बताउनुभयो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिबाट सर्वसम्मत रूपमा पारित, संसदको आगामी बैठकमा प्रस्तुत गर्ने समितिको तयारी।
नेपालको हवाई सुरक्षाको मापदण्ड कार्यान्वयन भए नभएको छानबिन गरी नीतिगत सुधार गर्न सरकार र संसदीय समितिको निर्देशन। मानवीय त्रुटिका कारण दुर्घटना भएको नागरिक उड्डयन प्राधिकरणको भनाई। गैरकानुनी सम्पत्ति आर्जनको हदम्याद 5 वर्ष बनाउने प्रस्तावप्रति सांसदहरूको असहमति। समितिबाट आएका निष्कर्षहरूलाई आवश्यकता अनुसार स्वीकार गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। थाइल्याण्डको सबैभन्दा ठूलो दल प्रगतिशील मुभ फरवार्डलाई भङ्ग गर्न संवैधानिक अदालतको आदेश। संवैधानिक राजतन्त्रलाई फ्याँक्ने प्रयास गरेको ठहर। र एभरेस्ट महिला फ्रेन्चाइज भलिबल लिगको पहिलो सिजनका लागि सहभागी 6 टोलीहरूको घोषणा। हरेक टोलीले 14 खेलाडीमा 9 नेपाली र 3 विदेशी राख्न पाउने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।